यो कोरोना सङ्क्रमणको सरकारको रेस्पोन्समा प्रारम्भबाट के कुरा देखियो भने यो सङ्घको सरकारको एकल जिम्मेवारी हो वा एकल अधिकार हो, यो हामीले नै यसको सम्पूर्ण काम गर्नुपर्छ भन्ने कुरा देखियो, जुन कुरा नयाँ होइन, जुन कोरोनाभन्दा अगाडिदेखि नै सङ्घीयतामा गइसके पछाडि पनि चरम अनुदार जुन चाहिँ अहिलेको यो केन्द्रीय सरकार वा सङ्घीय सरकार रह्यो, त्यसको निरन्तरता वा अझ गहिरो भएर कोरोनाको यो काल प्रारम्भ भइसके पछाडि पनि त्यो प्रकट भएको हो, त्यो म्यानिफेस्ट भएको हो। तर यहाँनिर पहिला चाहिँ त्यसको केही राजनीतिक कुराहरू वा दीर्घकालीन रूपमा त्यसमा देखिने प्रभावहरू हुन्थ्यो होला, तर यत्रो ठुलो पेन्डेमिक भइसके पछाडि चाहिँ देशको अब जिम्मेवारी लिएको निकायहरू तल 753वटा बनाइएको छ, रिसोर्सेसहरू पनि दिएर के अधिकार दिएर बिचमा 7वटा प्रदेश सरकार बनाइएको छ। त्यो सबैलाई बाइपास गरेर, समन्वय नगरेर, सँगसँगै लिएर नगएर काम गर्दै गर्दाको चाहिँ कोरोनाभन्दा पहिलाको जस्तो राजनीतिक वा दीर्घकालीन मात्र होइन, तात्कालिक प्रभावहरू देखियो, जुन कुरा अहिले हामीहरू भोगिरहेका छौँ। अब यही गर्ने क्रममा चाहिँ यो स्थानीय सरकारलाई चैत्रको 12 गते जस्तो लाग्छ मलाई कि पहिलोपटक चाहिँ यो क्वारेन्टिनको बारेमा चाहिँ स्थानीय सरकारले गर्ने भनेर उसले जिम्मा लगाइदियो। स्थानीय सरकारसँग क्वारेन्टिन बनाएको ज्ञान पनि थिएन, अनुभव पनि थिएन, उनीहरूसँग त्यसको चाहिँ जनशक्ति पनि थिएन। उनीहरूले जेन तेन आफूले जे कुरा जानेको छ त्यसबाटै क्वारेन्टिनहरू निर्माण गर्ने काम गर्यो। त्यो बेलामा यो क्वारेन्टिनको मापदण्ड बनाउने काम सङ्घको सरकारको हो, प्राविधिक सहयोग गर्ने काम सङ्घको सरकारको हो, सबै कुरा हामीले गर्ने हो जिम्मेवारीको हिसाबले, गर्ने काम चाहिँ स्थानीय सरकारले गर्ने हो। यसरी चाहिँ हाम्रो फरक फरक हाम्रो क्षमता छ, हाम्रो फरक फरक हामीले काम गर्न सक्ने चाहिँ हाम्रो अवस्थाहरू छ भन्ने कुरा बुझेको भए हामी अहिले जुन खालको क्वारेन्टिनहरू हामीले बनायौँ त्योभन्दा भिन्न खालको क्वारेन्टिनहरू हाम्रो बन्थ्यो। क्वारेन्टिन भिन्न बनाएको भए हामीले केसेसहरू मिसै गर्दैनथ्यौँ। केस मिस नगरेको भए अहिले यत्रो ठुलो समुदाय स्तरमा सङ्क्रमण फैलिएको अवस्था हुँदैन थियो। त्यो बेलामा जुन खालको रवैया रह्यो सङ्घको सरकारको, अहिले स्थानीय प्रशासनलाई लगाएर भनेको जिल्ला प्रशासनलाई लगाएर धमाधम निषेधाज्ञा जारी गर्ने कुरा त्यसकै निरन्तरता हो। पहिला माथि सिसिएमसी भनेर उसले निर्णय गर्थ्यो, अब उसले त्यही निर्णय गर्ने कुरालाई आफ्नो सजिलोको लागि तल पठायो, तर कहाँ पठायो भन्दा सिडिओलाई पठायो। यत्रो लामो अनुभव पछाडि पनि उसले के कुरा, ए यो त यसरी मैले गरेर होइन रहेछ, यसमा त लिडरसिप रोलमा स्थानीय सरकार हुनुपर्छ, मैले त मद्दत गर्नुपर्ने हो, हाम्रो संविधानले परिकल्पना गरेको कुरा पनि त्यही नै हो, स्थानीय सरकारले नै लिड गर्छ, उसैले व्यवस्थापन गर्छ, उसलाई त मैले कहाँ कहाँ प्राविधिक सहयोग गर्नुपर्ने हो, कहाँ स्रोतको सहयोग गर्नुपर्ने हो भनेर उसले सोच्नुपर्ने कुरा जुन पहिला सोचेन, यसको अझ दुईवटा पाटो भयो। पहिले एउटा समस्या त के छँदै थियो भने सङ्घको सरकारले स्थानीय सरकारलाई सँगै लिएर पनि हिँडेन, उसको अधिकार अनुसारको काम गर्न पनि दिएन, उसको महत्त्व पनि बुझेन, एउटा पाटो छँदै थियो। अहिले त अर्को नयाँ कुरा थपियो। त्यो नयाँ कुरा के हो भने यो त जनस्वास्थ्यको विषय हो नि त, यो त गृह प्रशासनको विषय होइन। हाम्रो यो कार्यविभाजन हेऱ्यो भने गृह प्रशासनले के हेर्छ भने शान्ति सुरक्षा हेर्छ। त्यसैले सिडिओ भनेको गृह प्रशासनको अधिकारी भयो। खास गरिकन शान्ति सुरक्षाको स्थिति खलबलिने अवस्था आयो भने गृह प्रशासनले आफू चाहिँ राज्यले आफ्नो शक्तिको एकाधिकारको प्रयोग सिडिओ मार्फतबाट गर्छ। उसले निषेधाज्ञा लगाउँछ, उसले कतिपय ठाउँहरूमा कार्यक्रमहरूमा रोक लगाउँछ, हिँडडुलमा रोक लगाउँछ, त्यो राज्यको अधिकारको उसले प्रयोग गरेको न हो। तर यो कुन कोणबाट हुन्छ? शान्ति सुरक्षाको कोणबाट हुन्छ। अब यस्तो गर्दा गर्दा बिस्तारै कस्तो भयो भने यो पब्लिक हेल्थको रेस्पोन्सबाट यो त शान्ति सुरक्षाको विषय हुन थाल्यो। एउटा स्थानीय सरकार र सङ्घको सरकारको पहिलेदेखि समस्या थियो, अर्को नयाँ समस्या थप्यो। अब यो चाहिँ पब्लिक हेल्थको इस्यु हो कि यो गृह प्रशासनको इस्यु हो? जस्तो उदाहरणको लागि हामी लिन सक्छौँ कि दुईजना सिडिओहरूले, एकजना सिडिओले सेना परिचालन गर्नुपर्छ भन्नुभयो, अर्को सिडिओले दसैँसम्म लाउनुपर्छ भन्नुभयो। यो केले गर्दाखेरि भयो त? सिडिओले किन बोल्नुभयो त भन्दा सिडिओलाई के लाग्न थाल्यो भने यो त हाम्रो विषय हो भन्ने लाग्न थाल्यो। जस्तो स्वास्थ्य मन्त्रालयको मन्त्रीले बोल्नुभएको भए, सचिवले बोल्नुभएको, एकछिनलाई मानौँ न, तपाईँले यो कुरा बोलेको कुरामा चित्त बुझेन भन्न मिल्थ्यो, तर भन्ने मान्छे त हो नि त। स्वास्थ्यको रेस्पोन्स यस्तो हुनुपर्छ भने अब त स्वास्थ्य ब्याक बेन्चमा, गृह प्रशासन पहिलो बेन्चमा आएको अवस्था हो। एउटा संविधानले नै हाम्रो प्रदेशलाई दिएको अधिकार, खास गरिकन यो शान्ति सुरक्षासँग जोडिएका यी विषयहरू हाम्रो प्रदेशलाई दिएको अधिकार र कतिपय स्थानीय सरकारलाई दिएको अधिकारलाई सङ्घले अघि भनेको जस्तो कोरोनाको भन्दा अगाडिदेखि नै दिन नमानिरहेको, तल संविधानमा लेखेको कुराहरू पनि दिन नमानेको, अभ्यास गर्न नमानेर सिडिओ मार्फतबाट जोगाएर राखिरहेको कुराकै निरन्तरता हो, जसको कारणले गर्दाखेरि प्रदेशको गृह मन्त्रालय रहने कुराको औचित्य भएन।
यहाँ त प्रदेशको गृह मन्त्रालय मात्र होइन, प्रदेशको यो सामाजिक मन्त्रालय, स्वास्थ्य मन्त्रालय औचित्य रहेन। म उदाहरण दिन्छु, जस्तो काठमाडौँको कुनै पनि मान्छेलाई अहिले सोध्यो भने उसले आफ्नो वडा अध्यक्ष चिन्छ, उसले मेयर चिन्छ र उसले 4 बजे बोल्ने स्वास्थ्य मन्त्रालयको प्रवक्ताको नाम पनि थाहा पाउँछ अहिले। तर उसलाई सोध्यो भनेदेखि भने बागमती प्रदेश हो हाम्रो यो काठमाडौँ, हाम्रो प्रदेशको स्वास्थ्य मन्त्रीको नाम के हो भनेर सोध्यो भने यहाँ स्वास्थ्य मन्त्रालय भन्ने छैन भन्ने थाहा पाउँदैन उसले। पहिला सामाजिक मन्त्रालय छ, नाम हो भने कसैले कसैले थाहा पाउँदैन, किनकि त्यो छ भन्ने कुरा पनि यो मान्छेलाई बोध भएको छैन। तर यो भनिरहँदै गर्दाखेरि मेरो प्रश्न चाहिँ केमा पनि छ भने प्रदेशको सरकारहरूमाथि प्रश्न पनि छ। यो बेलामा प्रदेशको जुन तह छ, यो प्रदेशको तह आवश्यक छ भन्ने कुराको लागि त सबैभन्दा बढी लडाइँबाट स्थापित गर्नुपर्ने काम त प्रदेश सरकारको पनि त हो नि। यो प्रारम्भबाटै उसले स्थानीय सरकारसँग क्षमता छैन भन्ने ठानी नै रह्यो, अहिले पनि ठानिरहेको छ। यो यसमा मात्र होइन, अहिले हामीले कोभिडको क्राइसिसमा हेऱ्यौँ भनेदेखि भने उसले हामी शिक्षाको क्षेत्रको कुरा गर्न सक्छौँ, अरू क्षेत्रको कुरा गर्न सक्छौँ, कुनै पनि सेक्टरमा स्थानीय सरकारलाई संविधानले दिएको अधिकार दिन पनि ऊ तयार भएको छैन र समन्वय गरेर सँगसँगै लिएर जान पनि तयार भएको छैन। हामीले अहिले नै हेऱ्यौँ भने प्रधानमन्त्रीले एउटा दुईवटा स्टन्टहरू बाहेक काहीँ पनि त हामीले यत्रो बेलामा त तल 753वटा सरकारसँग बसेको, कुराकानी गरेको, उनीहरूको कुरा सुनेको, त्यसका लागि कुनै भएका संयन्त्रहरूको प्रयोग गरेको हामी काहीँ पनि थाहा पाउँदैनौँ नि त, काहीँ पनि सुन्दैनौँ, काहीँ पनि छैन। कतिसम्म भनेदेखि भने उनीहरू आफै सङ्घहरू बनाएर आफै चाहिँ उनीहरू सङ्गठित पनि छन् नि त, नगरपालिका सङ्घ, गाउँपालिका सङ्घ बनाएर त्यहीसँग मात्रै प्रतिनिधिमूलक उनीहरूसँग कुराकानी गरेर यो बेलामा त प्रशस्त काम गर्न सकिन्छ नि, काहीँ पनि छैन। त्यसैले त्यो अनुदारता र अविश्वास दुइटै कुरा हो यो। यो यसको कन्टिन्युटी भयो। अब अहिलेको कुरामा आउँदै गर्दा चाहिँ प्रदेशको सरकारको सन्दर्भमा चाहिँ प्रदेशलाई त्यही ठ्याक्कै त्यही भयो, सङ्घले प्रदेशलाई दिनुपर्ने अधिकार पनि दिएन, उसलाई उसको त एक प्रकारले एक्जिस्टेन्सै मानेन। तर यो गरिरहँदै गर्दाखेरि प्रदेश के अरे यो स्थानीय सरकार त सानसानो छ होइन, पिपुलसँग तल छ, ऊ त लड्न सकेन भनेर मानौँ। तर यहाँ त सबैभन्दा यो दुर्भाग्यपूर्ण त प्रदेशले आफूसँग भएको हक र अधिकारलाई प्रयोग गर्ने कुराको सन्दर्भमा उसले सङ्घको सरकारलाई जुन प्रश्न गर्न सक्नु पर्थ्यो, जुन प्रतिरोध गर्न सक्नु पर्थ्यो, त्यो पटक्कै गर्न सकेन। यो त दलको हायरार्की जुन छ त्यसको प्रभाव सबै यतापट्टि आएर देखियो, काहीँ पनि गर्न सकेन। जस्तो उदाहरणको लागि हामी प्रारम्भिक चरणको कुरा सम्झौँ, जतिखेर सरकारले लकडाउन सुरु गर्यो र सामान्य स्वास्थ्य सामग्रीहरू, जनशक्ति, हामी जसलाई अब पिपिई भन्यौँ हामीले, मास्क भन्यौँ, यस्ता यी कुराहरू पनि पाएन भनेर प्रदेशको सरकारले सङ्घको सरकारसँग गुनासो गरिरहेको बेलामा प्रदेशको सरकारसँग मैले त्यतिखेर हेर्दै गर्दा जम्मा एउटा कुरा थिएन, के थिएन भनेदेखि उसँग चाहिँ हवाई जहाज थिएन। सङ्घको सरकारसँग भए अरू बाहेक सबै उसँग थियो। त्यो बेलामा कुनै प्रदेशको सरकारले चाहेको भए केन्द्रको सरकारसँग हवाईजहाज भाडामा लिएर चीन वा भारत गएर आफूलाई चाहिने सबै स्वास्थ्य सामग्री किनेर ल्याएर आफ्नो अस्पतालहरूमा सबै तयारी गरेर त्यहाँको नागरिकलाई ल प्रदेश हुनुको औचित्य यो हो भन्ने कुरा उसले पुष्टि गर्न सक्थ्यो। उसले यो बेलामा जनस्वास्थ्यको प्रदेशले प्रदेश स्तरीय हाम्रो जनस्वास्थ्य ऐनले भनेको जनस्वास्थ्यको योजना, रेस्पोन्सको योजना, मानौँ ल सुदूरपश्चिम प्रदेशले मेरो यो, म चाहिँ अबको एक वर्ष मेरो जाने यो तरिका यस्तो छ, म बाहिरबाट म मेरो कन्टिन्जेन्सी प्लान यो हो, मेरो प्लान ए यो हो, मेरो प्लान ए यो, मेरो यो प्लान एलाई यदि काम भएन म प्लान बीमा जान्छु, मेरो प्लान बीमा जानको लागि मलाई यो कानुनी अडचन छ, ल्याऊ सङ्घको सरकार, मलाई यति स्रोत पुगेन ल्याऊ। हामीले काहीँ सुन्यौँ? काहीँ सुनेनौँ। हामीले बरु के सुन्यौँ भनेदेखि गुनासो गरेको सुन्यौँ, गनगन गरेको सुन्यौँ वा सङ्घको सरकारसँग चाहिँ हात फैलाएको सुन्यौँ है। नभए हामी त्यो आफूसँग भएको अधिकारको प्रयोग गरेको हामी यति मात्र गरेको भए सायद मलाई के लाग्छ भने यो पटक मानिसहरूले ए नेपालमा सङ्घीयता चाहिँ वास्तवमा चाहिने रहेछ। मैले जस्तो भनौँ न, सुदूरपश्चिमको कैलाली कञ्चनपुरको अस्पतालमा यो भएन त्यो भएन भनिरहेको बेलामा त्यहाँको प्रदेश सरकारले त्यो आवश्यकता पूर्ति गरेर त्यसलाई लिड गरेको भए सुदूरपश्चिम प्रदेशलाई के फिल हुन्थ्यो भने यत्रो वर्षदेखि हामीले चाहिँ काठमाडौँ धेरै टाढा भयो, त्यसको लागि चाहिँ हामीले प्रदेश चाहिन्छ भनेर चाहिँ जुन आन्दोलनले भन्यो वास्तवमा ठिक भनेको रहेछ भन्ने कुरा हुन्थ्यो क्या। त्यहाँ हामी चुक्यौँ भन्ने लाग्छ मलाई। हामीहरूको सन्दर्भमा फागुनमा हाम्रो संसदमा छलफल भयो, जम्मा एउटा केस थियो, त्यो केस आएर पनि निको भएको अवस्था थियो। यदि त्यो बेलामा चाहिँ इटलीको वुहान सहरसँग भएको सम्पर्क जस्तो काठमाडौँको चाहिँ वुहानसँग सम्पर्क भएको अवस्था भएको भए हामी फागुनमै क्र्यास गरिसक्थ्यौँ। हाम्रो संयोग केमा रह्यो भने हाम्रो सम्पर्क भएको गुन्जाओ जस्तो, साङ्घाई जस्तो जुन सिटी छ त्यहाँ पनि चाइनामा धेरै पछाडि मात्र आयो, जसले गर्दा हाम्रोमा केसै भएन होइन। हुँदा हुँदा हामी त कतिसम्म हाम्रो भाग्य रह्यो भने वुहानबाट आएका त्यत्र विद्यार्थीहरू समेत एकजना पनि सङ्क्रमित देखिएन। हामी एउटा केस मात्रै देखिँदै गर्दा चैतमा हामीले लकडाउन सुरु गऱ्यौँ।
यही नागरिक हो जसले त्यो लकडाउनको प्रारम्भिक अवस्थामा करिब करिब 2 हप्ता 3 हप्ता जति त एउटा कुरामा छिस्त्रिकपन नभइकन चाहिँ राज्यलाई उसले दिएको आदेशहरूलाई परिपालना गरेर बसेको होइन। यहाँनिर दुईवटा कुरा रह्यो। एउटा, हाम्रो भित्र एउटा पनि केस नभइसकेपछि अब हामीको जम्मा केस आउन सक्ने कहाँबाट हो त भन्दा इम्पोर्ट गर्ने, बाहिरबाट आउने। भाइरस कहाँबाट आउँछ? आफै उडेर आउँदैन, मान्छे बाहिरबाट आउँछ। बाहिरबाट आउने मान्छेले सङ्क्रमण लिएर आउन सक्छ। सिम्पल एज सिम्पल एज त्यति कुरा भयो। अब राज्यले के गर्नुपर्ने भयो भने बाहिरबाट मान्छे ल्याउने कुरा म रोक्न सक्दिनँ। म के रोक्न सक्छु भने बाहिरबाट आएको मान्छेलाई सोसाइटीमा घुलमिल हुनुभन्दा पहिला सङ्क्रमित छ भने उसलाई मैले अलग राख्ने कुरा चाहिँ म गर्न सक्छु, त्यति चाहिँ मसँग क्षमता छ। सो उसले जम्मा के गर्नु पर्थ्यो, बाहिरबाट आएको मान्छेलाई सोसाइटीमा घुलमिल गर्नुभन्दा पहिला जुन अहिले मैले भने क्वारेन्टिनबाट उसँग अलग राखेर गर्न सक्नु पर्थ्यो। त्यति बेलासम्म संसारमा यति ज्ञान आइसकेको थियो, कति दिन क्वारेन्टिन राख्ने, किन हामीले ज्ञान नभएको बेलामा भएको हामी त सकिन्थ्यौँ नि त। त्यो बेलासम्म त विज्ञानले सबैले हामीलाई के ज्ञान भइसकेको थियो भने 14 दिन राख्नुपर्छ, टेस्ट यसरी गर्नुपर्छ, यो गर्ने त्यो गर्ने सबै कुरा हामीसँग टेस्ट गर्ने सामग्री आइसकेको थियो, उपकरण थियो, जनशक्ति थियो, सबै कुरा थियो। त्यो कुराको संयोजन व्यवस्थापन नेतृत्व मात्र सही ढङ्गले गरिदिएको भए आज तलसम्म जाने अवस्था रहँदैन थियो। एकपछि अर्को चरणमा यसलाई चाहिँ मैले के भन्छु भने यस्तो बेलामा महामारीसँग लड्ने बेलामा लिडरसिपको दुईवटा अप्रोच हुन्छ, एउटा प्रोएक्टिभ, एउटा रियाक्टिभ। संसारभरि देखिन्छ त्यो। हामी अहिले संयुक्त राज्य अमेरिका, भारत जो जो असफल भएको छ सबै ठाउँको रियाक्टिभ एप्रोच हो, हल्ला बढी गर्ने, यो काम नगर्ने र प्रतिक्रियाशील हुने, घटना भइसके पछाडि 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 दगुर्ने। अनि हामी जर्मनी भनौँ वा चाहिँ हामी के अरे दक्षिण कोरिया भनौँ वा न्युजिल्यान्ड भनौँ होइन वा आइसल्यान्ड भनौँ, सानोदेखि ठुलोसम्म भनेको यी सबै भनेको प्रोएक्टिभ भयो। उनीहरूले चाहिँ के गर्ने त? फेरि देशअनुसार फरक छ। जर्मनीले के गर्यो? जर्मनीले धेरै टेस्टै गरेन, किन उसँग यति धेरै अस्पताल र बेड थियो, उसले आफूसँग भएको रिसोर्सको राम्रोसँग एसेसमेन्ट गरेर एउटा तरिका गर्यो। कोरियाले के गर्यो? बाटोमा हिँड्ने मान्छेले पनि समातेर टेस्ट गर्यो, ड्राइभ थ्रुमा गएर टेस्ट गर्यो, म्यासिभली टेस्ट गर्यो। तर जुनसुकै देशको पनि साझा कुरा के देखिन्छ भने उसको प्रोएक्टिभ एप्रोच भयो। हाम्रो लिडरसिपको रियाक्टिभ एप्रोच। पहिला क्वारेन्टिन बनाउने बेलामा बनाएन, ढिलो गर्यो, त्यहाँ चुक्यौ तिमी, अब टेस्ट गर भनेको ढिलो गर्यो। अब अहिले के भनिरहेको छौँ, अस्पतालको तयारी राम्रोसँग गर भने फेरि ढिलो भइसक्यो, सबै ठाउँ ढिलो गर्यो, एउटा यस्तो भयो। अब यो बेलामा नागरिकको तर्फबाट विश्वास गरेको सरकारलाई हेर्दै गर्दा उसले के देख्छ भने जे गर्नुपर्ने हो त्यो गरिरहेको देख्दैन, होइन, गर्नुपर्ने तयारीहरू के पनि गरेको देख्दैन। अनि त्यस पछाडि सरकारको सम्पूर्ण ध्यान, राजनीतिक नेतृत्वको व्यस्तता उसले कोभिडको रेस्पोन्सभन्दा बाहेक अरू कुरामा गरेको देख्छ, जसले गर्दा ऊ संवेदनशील भएको पाउँदैन। नपाइसकेपछि उसले त्यसमा प्रतिक्रिया जनाउँछ, उसले एक प्रकारले त्यससँग विद्रोह गर्न खोज्छ। अहिले देखेको कुराहरू त्यो हो। यो बेलामा नागरिकहरूले स्वास्थ्य यो सुरक्षाको जुन चाहिँ सतर्कताको व्यवहार राम्रोसँग गर्नुपर्ने त्यो नगरेको पाइन्छ। तपाईँ बाटोमा हिँडिरहेको मान्छेलाई मास्क नलागेको कुरामा नागरिकको दोष भनेर भन्न पनि पाउनुहुन्छ। तर यहीँनिर हामीले अर्को तरिकाले हेऱ्यो भनेदेखि भने नागरिकलाई त्यो गर्नका निम्ति उत्प्रेरित गर्ने काम कसको हो? सरकारको हो नि त। संवाद गर्ने काम कसको हो? सरकारको हो नि त। हामी अहिले गएको 1-1.5 महिनामा अहिले हामीले हेऱ्यौँ भनेदेखि भने हामी सरकार भनेको कहाँ देख्छौँ? स्वास्थ्य मन्त्रालयको प्रवक्ता र सिडिओमा देख्छौँ। हामी गभर्मेन्टको लिडरसिपले प्रोएक्टिभली नागरिकसँग इन्गेज भएर तपाईँले स्वास्थ्य सुरक्षाको व्यवहार टेलिफोनको घन्टीमा बजाइदिएर हुन्छ? त्यो त लिडरसिपले मान्छेलाई लिएर जाने कुरा हो नि त। स्वास्थ्य सुरक्षाको व्यवहारको कुराको सन्दर्भमा पनि यहाँ पनि लिडरसिप फेल भएको हो कि नागरिक फेल भएको होइन। नागरिकलाई हामीले नजानेको, उसले गर्न नसकेको, म चाहिँ यसरी हेर्छु। जस्तो म मेरो देशको यो सबै अवस्थालाई हेरेर मेरो पब्लिक हेल्थको रेस्पोन्स मैले यस्तो गर्छु भनेर एउटा योजना बनाउने हो। त्यो योजनामा प्रयोग गर्ने थुप्रै टुलहरूमध्येको एउटा टुल हो लकडाउन। लकडाउन तपाईँलाई त्यसले के दिन्छ? त्यसले तपाईँलाई तयारीको लागि समय दिन्छ। त्यो सर्टेन टाइम तपाईँले लकडाउन गर्नुभयो र त्यो समयको सदुपयोग गर्नुभयो। त्यो समय त्यो के के को लागि समय हो? पूर्वाधार तयार गर्ने समय हो, सिस्टम तयार गर्ने समय हो र नागरिकलाई पनि नयाँ सेटिङको लागि तयार गर्ने समय हो। म तिमीलाई यति दिनपछि घरबाट निस्कन दिन्छु, तर अब घरबाट निस्कँदै गर्दा तिमीले लुगा जसरी लगाएर निस्कन्छौ, नाङ्गै निस्कनु, त्यसै गरी तिम्रो मुख पनि नाङ्गै निस्कन हुन्न। नागरिकलाई नयाँ तयारीको लागि सेटिङको लागि तयारी गर्ने समय पनि हो नि त। यो समयको सदुपयोग जसले गर्यो त्यसले सफलता प्राप्त गर्यो। हामीले यसरी हेर्नु पर्यो। यो समयको सदुपयोग जसले गरेन, अलि पछि उसलाई के कस्तो अवस्थामा आयो भने त्यो फटिग भयो र लकडाउन उसले चाहिँ हात उठाउनु पर्ने अवस्था भयो। सबै ठाउँ भएको यही हो। हाम्रो सन्दर्भमा सरकारले लकडाउन मलाई एउटा यस्तो दुर्लभ हतियार हो, मैले पटक पटक प्रयोग गर्न सक्दिनँ।
मैले प्रयोग गरिसकेपछि यसबाट मैले अपेक्षा गरेको यसका चाहिँ फाइदाहरू लिनुपर्छ भन्ने सोचै सोचेन। उसले एउटा निरपेक्ष हतियारको रूपमा सोच्यो, लगाइदियो, सक्यो, सुत्यो है। यसरी त यसरी यो त यो कुनै नयाँ कुरा होइन नि त। यो आजभन्दा सयौँ वर्ष अगाडिको महामारीमा पनि क्वारेन्टिन गर्ने, लकडाउन गर्ने तरिकाहरू त प्रयोग गरिसक्यो नि त, कुनै नयाँ कुरा होइन। हाम्रो जस्तो हाम्रो सोसाइटी, हाम्रो इकोनोमी, हाम्रो सबै कुराहरू हेर्दै गर्दाखेरि कति दिन यसलाई प्रयोग गर्न सकिन्छ, कसरी प्रयोग गर्न सकिन्छ, यो बिचमा मैले गर्नुपर्ने कुराहरू भन्ने कुरा के पनि नगर्दै गर्दाखेरि त यो अब यसलाई निरन्तरता दिन सक्ने अवस्थामै सरकार छैन। यो एक प्रकारले ठुलो अप्ठ्यारोमा परेको अवस्था छ। अब यसो गर्दै गर्दा के भन्न मिल्दैन भने लकडाउन आफैमा सोल्युसन हो कि होइन भनेर कसैले क्वेसन हामी जब प्रश्न गर्छौँ त्यो आफैमा त्यसको उत्तरै हुँदैन। सही तरिकाले प्रयोग गर्यो, यो एकदमै प्रभावकारी टुल हो र पब्लिक हेल्थको रेस्पोन्समा कहिलेकाहीँ प्रयोग गर्नुपर्छ। जस्तो हामी न्युजिल्यान्ड हेर्छौँ, गजब गर्यो होइन, वाहवाही भयो, पुरै खोल्यो उसले, सबतिर फेरि नर्मल गर्यो, फेरि एकैचोटि चाहिँ त्यहाँ केसेस देखियो, फेरि उसले प्रयोग गर्यो, यो इन्टरमिटेन्टली पनि कहिले फेरि प्रयोग गर्यो, फेरि अलिकति ठिक गर्यो, फेरि त्यसलाई खोल्छ, जान्छ नि त यसरी। यो त यो एउटा टुल हो। हामी कहाँ चाहिँ यो टुल चाहिँ यो असाध्यै पेनफुल हो। यो मान्छेको आफ्नो हिँडुल गर्न पाउने अधिकार घरभित्र रोकिएर राख्ने कुरा, मान्छेले आफ्नो इकोनोमिक एक्टिभिटिज गर्न नपाउने कुरा, मान्छेको यति धेरै कुरासँग जोडिया हुन्छ। लकडाउन त रमाइलो होइन नि त। त्यसैले सरकारले एक हप्ता नागरिकलाई घरमा राख्ने बेलामा 10 चोटि सोच्नुपर्छ। यो एक हप्ता भनेको त मैले त त्यो त सुनको भाउ जस्तो, मैले एक हप्ता नागरिकलाई राखेँ भने मेरो 3 करोड नागरिक इन्टु 7 दिन इन्टु यति घन्टा मैले नागरिकलाई घरमा राखेँ भनिसकेपछि त्यो एक एक घन्टाको मैले प्रयोग गर्नुपर्छ। यसरी पो सोच्नु पऱ्यो त। अनि यहाँ चाहिँ तपाईँ लकडाउन भनिदियो, एउटा सिडिओले घोषणा गरी मान्छेलाई थुनिदियो, अनि बाँकी रहेको सबै कुरा ठप्प। यसले गर्दा समस्या भएको। यसमा चारवटा कुरा सँगसँगै गरेको देखिन्छ बाहिरको अनुभवबाट, जुन हामीले यतापट्टि हाम्रोमा हेर्नुपर्छ। एउटा सरकारसँग चाहिँ यो सोसल सेक्युरिटीको एउटा नेटवर्क हुन्छ। त्यो सोसल सेक्युरिटीको नेटवर्कमा भएको मान्छेलाई अपफ्रन्ट अलिकति पैसा दिइदिने। जस्तो हाम्रोमा त्यो भनेको के हो त भन्दा, हाम्रोमा त्यो भनेको ज्येष्ठ नागरिकको भत्ता पाइरहेको मान्छे, विभिन्न खालको जो करिब 36 अरब जति हामी त्यो जुन भत्तामा बाँड्छौँ होइन, कोही कोही हामी अति विपन्नलाई गरेका छौँ, हामीले विधवा महिलालाई गरेका छौँ, विभिन्न खालको क्याटेगोरीमा सरकारले पहिला पनि डिप्राइभड हो, मैले मद्दत गर्नुपर्छ भनेर छुट्याएको जुन समूह छ त्यो समूहलाई म छु, लकडाउनले तिमीहरूलाई अहिले अप्ठ्यारो पर्छ, त्यसैले मैले 1 महिना 2 महिनाको लागि म तिमीहरूलाई अलिकति भनेर क्यास ट्रान्सफर गर्ने एक। दुई, यस्तो सोसियल प्रोटेक्सनले को दायरामा नआएको थुप्रै मान्छे छ। अहिले हाम्रोमा हेऱ्यो भने यसमा पर्दैन, किन हामी त ठुलो अनौपचारिक क्षेत्र छ, सानो मकै बेचेर बस्ने मान्छे छ, सानो चाहिँ ठेला चलाएर तरकारी बेच्ने मान्छे छ। अब उमेरको हिसाबले ज्येष्ठ नागरिक पनि होइन, सरकारको कुनै पनि सोसल सेक्युरिटीको कार्यक्रममा नपरेको अनौपचारिक क्षेत्रमा रहेको यो खालको मानिसहरूको लागि पनि सर्भाइभलको कुरा छ। त्यो सर्भाइभलको कुरा लोकल गभर्मेन्ट मार्फत सजिलोसँग गर्न सकिन्छ फेरि, किन अस्ति हामीले पहिलो 2 महिनामा यो दाल चामल बाँड्दाखेरि चाहिँ अनुभव गरिसक्यो त, लोकल गभर्मेन्टले सजिलोसँग अभिलेख राखेर गर्न सक्छ। सेकेन्ड यो। थर्ड तपाईँले भन्नुभएको हङकङको उदाहरण जस्तो अमेरिकाको उदाहरण छ, सबैतिर छ। यो चाहिँ युनिभर्सल क्यास ट्रान्सफर गर्ने, सबैको खातामा अलिकति पैसा पठाइदिने। यसको दुईवटा उद्देश्य छ। एउटा उद्देश्य राज्यले दिएको ढाडस अभिभावकत्व कुरा भयो, किन त्यो गर्दै गर्दा उसले आफ्नो पब्लिक हेल्थको रेस्पोन्स लकडाउनको कुरामा सरकारलाई भन्न पाउँछ, मैले तिमीलाई गरिरहेको छु नि त भन्न पाउँछ एउटा। दोस्रो चाहिँ अर्थतन्त्रलाई चलायमान बनाउने तरिका पनि हो यो, किनकि जस्तो अमेरिकामा सबैलाई $1200 पठाइदियो सबैको खातामा, अनि चिनको के नगरपालिकाले चाहिँ के हेऱ्यो भने अमेरिकाको त्यो अनुभवबाट पैसा चाहिँ पठायो तर खर्च गरेन, किनभने मान्छे डर थियो, घरमा बसिरहेको थियो, खर्च भएन भनेपछि उसले चाहिँ कसरी पठायो पैसा फेरि भने विच्याटबाट पैसा पठायो र उसले टाइम लिमिट दियो, यो पैसा 15 दिनभित्र खर्च भयो भने तिम्रो हो, नभए पैसा भुस हुन्छ भनिदियो। भनेपछि उसले पैसा अनिवार्य बजारमा लिएर गयो, बजारमा गएको पैसा त घुमेर फेरि उसकै आयो। थर्ड यो। फोर्थ र सबभन्दा इम्पोर्टेन्ट चाहिँ अर्को तपाईँले भनेको जस्तो कस्तो गरेको छ भने अमेरिकामा सबै थुप्रै देशहरूमा गरेको छ, ठुलो प्रतिष्ठान चलाउनेदेखि लिएर सानो उद्यम चलाउने मान्छे सबैलाई उसले मद्दत गर्न जाँदै गर्दाखेरि उसको अप्रोच चाहिँ के कुरामा रह्यो भने म तिमीलाई मद्दत गर्छु, तर मेरो शर्त के छ भने तिमीमा आश्रित जो कामदार छ, श्रमिक छ, त्यसलाई तिमीले मद्दत गर्नुपर्छ। तिम्रो आम्दानी नभएकोले तिमीमा आश्रित कर्मचारीलाई तिमीले निकाल्ने भयो कामबाट, उसलाई तलब नदिने भयो, होइन। अब मसँग उसले के गरेन भने त्यो आश्रित कर्मचारी र तलब नदिएको मान्छेलाई म राहत दिन्छु भनेन, म तिमीलाई मद्दत गर्छु तर मेरो शर्त यो, ननिकाल यिनीहरूलाई। जस्तो बेलायतले के गर्यो, बेलायतले उसले चाहिँ 80% तलब हालिदियो। अमेरिकाले के गर्यो, तिमीले एक वर्ष कर्मचारी निकाल्दैनौ र त्यही तलब राख्छौ भने तिमीलाई मैले 10 वर्षमा फिर्ता गर्ने गरिकन दिएको जुन ऋण छ त्यो ऋण चाहिँ तिम्रो मिना हुन्छ, तिम्रो लगानीमा काउन्ट हुन्छ भनिदियो, होइन। जापानमा के गर्यो? जापानमा रेस्टुरेन्ट चलाएको मान्छेलाई 3 महिनाको घर भाडा र कामदारको तलबसहित दिदियो, तपाईँले हङकङमा भने जस्तै यसरी गर्यो। अब हाम्रो सन्दर्भमा हेऱ्यो भने चारवटै कुरा गरेनौँ हामीले। यो चारवटै कुरा नगरिसकेपछि अनि इकोनोमिक एक्टिभिटिज सबै ठप्प, अनि सबै इकोनोमिक एक्टिभिटी ठप्प भएपछि त सबैको भात भान्सा सुक्यो, आश्रित भएको कर्मचारीको पनि भात भान्सा सुक्यो, सोसियल सेक्युरिटी पाउने मान्छेको पनि भात भान्सा सुक्यो, अहिले मैले भने अनौपचारिक पनि सुक्यो, सबैको भात भान्सा सुकेपछि अनि 6 महिनासम्म तिमी घरमा बस, घरमा बस भनेर चाहिँ सम्भव हुन्छ? सरकारले म यो नेपाल चाहिँ म लामो समय लकडाउन गरेर, अलिक बढी लकडाउन गरेर म यहाँको यो अहिलेको अवस्थासँग जुत्छु भन्ने उसले सोचेको हो भने यो लकडाउन गर्दै गर्दाखेरि तर सँगै मलाई यति धेरै यति मसँग आर्थिक प्याकेज पनि चाहिन्छ, म यो आर्थिक प्याकेजबाट मेरो नागरिकलाई यसरी मद्दत गर्छु, होइन त। तर अब हामीसँग पनि त कोही हामी कुन चाहिँ धक्कमा छ धनी देश हो र त्यो आर्थिक प्याकेजको डिजाइन गर्दै गर्दाखेरि पनि फेरि मैले के गर्न सोच्नै पर्छ भने मैले कति म एफोर्ड गर्न सक्छु, कति मैले ऋणपान गर्नुपर्छ, कति मैले फेरि घुमाउन सक्छु। जस्तो उदाहरणको लागि अहिले हामीले लकडाउन गरिरहँदै गर्दाखेरि पनि यो खाद्यान्नको सामग्रीहरू, अरू अत्यावश्यक सामग्रीहरू, अरू पनि बाँकी रहेका केही कुराहरूको किनमेल गर्ने वातावरण सहज बनाइदियौँ, पैसा ट्रान्सफर गऱ्यौँ, त्यो घुमेर कहाँ आउँछ? सरकारी ढोकटीमा आउँछ। म घर बसिरहेको मान्छे छ, मलाई सरकारले 10,000 पैसा दियो, बजारको अत्यावश्यक खाद्यान्न साद्यान्न माछा मासु सबैतिर आउने पसलमा निर्वाध सप्लाई गर्यो, त्यो 10,000को सामान त म गएर बजारमा किनेर पैसा त घुमेर फेरि आउने भयो नि त। सो गभर्मेन्ट भने त यो हो नि त। उसले यसो अब अर्थ मन्त्रालय अर्को टापुमा छ, स्वास्थ्य मन्त्रालय कहाँ छ कहाँ छ है, अनि तपाईँको के अरे यो अहिले त गृह प्रशासनले गर्न थाल्यो। यसरी गभर्मेन्टका फरक फरक निकायहरू एक ठाउँमा आएर समन्वय गर्न नसक्ने भयो भनेर सरकारले के बनायो? सिसिएमसी भन्ने बनायो, हाम्रो कानुनले नचिनेको एउटा संयन्त्र बनायो। ल ठिक छ, उसले किन बनायो भने हाम्रो काम गर्ने तरिका अर्थ मन्त्रालय एकातिर, शिक्षा मन्त्रालय एकातिर, सबै आफूतिर जान्छ, म एक ठाउँमा ल्याउँछु, राखेर एउटा धारणा बनाउँछु भनेर। हामीले कहिले देख्यौँ त्यो सिसिएमसीले यसरी सोचेको? 5 महिना 6 महिना पर राखेर सोचेर गाउँको मान्छे सहरमा आउने, सहरको मान्छे जाने, बाहिरको मान्छे आउने, एकपल्ट एउटै टेबलमा राखेर प्रब्लम के हुन्छ? अब यत्रो मान्छे खाडीबाट ल्याउनु छ, कसरी ल्याउने, त्यो ल्याएको मान्छे गाउँ जान्छन् कि सहर बस्छन् कि यहाँ बसेर के गर्ने भनेर त्यो तपाईँको त्यो लार्जर पिक्चर एक ठाउँमा राखेर अनि त्यसको रेस्पोन्सको योजना बनाएर त्यो योजना अनुसारले प्रदेश सरकारले यो गर्ने, स्थानीय सरकारले यो गर्ने भनेर उनीहरूलाई सँगै राखेर हिँडेको कहीँ देख्यौँ? कहाँ छ योजना? कसले बनाइरहेको छ यो? कसले सोचिरहेको छ यो? सोच्नुपर्ने मुख्य राजनीतिक नेतृत्व प्रधानमन्त्रीले हो। प्रधानमन्त्रीले यो जिम्मेवारी सुम्पिनुभयो सिसिएमसीलाई, होइन? त्यो सिसिएमसी भन्ने चाहिँ ठेक्कापट्टा मिलाउने कुराभन्दा बाहेक मागिरहेको कुरा कहीँ पनि छैन। अहिले हाम्रो प्रब्लमै यो भएको के हो समस्या चाहिँ हाम्रो पब्लिक हेल्थ रेस्पोन्स चाहिँ हामीले लकडाउन गऱ्यौँ, होइन? लकडाउनले हामी फ्ल्याटनिङ the curve भनेर भन्छौँ कि लकडाउन गर्दै गर्दाखेरि घरमै मान्छेहरू बसिराख्ने भएकोले हामीहरू एकअर्कासँग सम्पर्क कम भयो। सम्पर्क कम हुँदै गर्दाखेरि सङ्क्रमणको दर चाहिँ हामीले घटाउँदै लिएर गयौँ। अब हामीले खोल्दै गर्दाखेरि पनि सङ्क्रमणको दर पहिलाको जस्तो एकैपटक माथि नचढ्ने भएकोले त्यो बेलासम्म अस्पतालको तयारी बढाएको हुनाले गर्दा अस्पतालले थेग्ने भयो। यो लकडाउनको बेलामा काठमाडौँमा गर्नुपर्ने के हो? काठमाडौँ मैले बनाएको योजना, मैले जुन चाहिँ यहाँको नीति निर्माताहरूलाई गएर, निर्णयकर्ताहरूलाई, नीति त बनाउने ठाउँमा पनि छु, निर्णयकर्ताहरूलाई गएर ल यसो गर्न सकिन्छ भनेर भनेको कुराको आधारमा मैले बनाएको चाहिँ के हो भने काठमाडौँमा 30,000 सङ्क्रमित भयो भने पनि काठमाडौँ चल्छ। 30,000 सङ्क्रमित हुँदै गर्दाखेरि चाहिँ यति हजार मान्छेको लागि अस्पताल आइसोलेसनमा, त्यो मान्छेहरू राख्दै गर्दाखेरि करिब करिब चाहिँ यति सय मान्छेको लागि चाहिँ सघन उपचार। यो त सिस्टम हो नि त। यो सिस्टम कायम गर्दा पनि चल्छ भनेर चाहिँ तपाईँको लकडाउनको योजना बनायो, त्यो अनुसारले गऱ्यो भने तपाईँले खोल्दै गर्दा जान्छ। अब त हाम्रो कस्तो अवस्था भयो अहिले तपाईँले भन्नु जस्तो लकडाउन भयो, के पनि तयारी गरेनौँ। अब अघि भनेको आर्थिक प्याकेजहरू पनि के पनि बनाएनौँ। नागरिक अब छटपटार भइसकेपछि मान्छे बाहिर निस्कने भयो, निस्किसके पछाडि अब व्यापक रूपमा एक सम्पर्क भयो, सम्पर्कले सङ्क्रमण बढाउने भयो। सङ्क्रमित बढेर केही हुँदैन थियो, त्यो सङ्क्रमित बढेको सङ्क्रमितलाई थेग्ने गरिकन हाम्रो सिस्टमको तयारी छैन है। 40,000 30,000 मैले भने 30,000 मान्छेलाई काठमाडौँ उपत्यकामा थेग्छु भन्ने भयो भने त यो त साइकल हो नि त। एउटा मान्छे बिरामी हुन्छ, निको हुन्छ, अर्को मान्छे आउँछ, अर्को मान्छे बिरामी हुन्छ, निको हुन्छ, मान्छे त्यसरी घुम्दै आउँछ। तपाईँले यसलाई थेग्दै जानु, अनि अलिकति कहिलेकाहीँ बढ्यो भने फेरि तपाईँ लकडाउन गर्नुहुन्छ, ए मैले मेरो हस्पिटलले थेग्न सकेन भने फेरि तपाईँ 10 दिनलाई गर्नुहुन्छ। जस्तो अहिले तपाईँ ठिक ढङ्गले चलाएको भए के हुन्थ्यो, मलाई लागेको भने अहिले यो 2-3 हप्ता हामीले यो हतियार प्रयोग गऱ्यौँ, व्यापक अहिले हामीले तयारी गऱ्यौँ, काठमाडौँमा हामीले बनायौँ 10,000 आइसोलेसन बेड बनायौँ, ठिक छ ल ठिक छ, अब हामीले खोल्यौँ, फेरि एक्टिभिटिज भयो।
ठ्याक्क दसैँको मुखतिर आएर हामीले पहिले मान्छेलाई भन्छौँ कि अब यसपालि चाहिँ पहिलाको जस्तो मठ मन्दिर जाने अवस्था हुँदैन है, यसपालि सबै गतिविधि ठप्प हुन्छ, घर बसेर दसैँ मनाउनुपर्छ। हामीले पहिले मान्छेलाई सचेत गरायौँ, फेरि राख्यौँ, फेरि हाम्रो मान्छेको सम्पर्क रोक्यौँ, अलिकति कन्ट्रोल गऱ्यौँ, फेरि खोल्यौँ। जबसम्म भ्याक्सिन आउँदैन तबसम्म त यसरी बाँच्ने त हो नि। तपाईँ कि ढ्याम्म बन्द गरिदिनुहोस् सुत्दिनुहोस्, कि ढ्याम्म खोलिदिनुहोस् सुत्दिनुहोस्। हाम्रो समस्या त यो भएको हो नि त। यो सबै कुराको लागि त यति अलर्ट लिडरसिप चाहियो नि है। र मैले फेरि दोहोऱ्याएर भन्छु कि यो माथि यसरी सोचेर डिसिसन गरिसकेपछि जस्तो यो गरेको निर्णयलाई तल कार्यान्वयन गर्ने कुरामा त स्थानीय सरकारले साथ दिएन भने, तलको समुदायले साथ दिएन भने सम्भव छैन नि त। त्यसो भए त लिडरसिपले संवाद गर्नु पऱ्यो। This is my plan, मेरो प्लान यो छ है, मेरो प्लानमा ल काठमाडौँ महानगरपालिका तिम्रो काम, मलाई चाहिँ तिमीले चाहिँ 2000 आइसोलेसनको बेड हेर्ने काम, पैसा पनि तिमीसँग छ, तिम्रो काम यो खोज। ललितपुर महानगरपालिका तिम्रो काम यो हो भनेर काम उसले गर्ने हो। कोअर्डिनेसन भने यो हो नि त। कहाँ छ कोअर्डिनेसन? अनि हामीले अहिले बुझेको कोअर्डिनेसन चाहिँ कस्तो रे भनेदेखि भने त्यही मन्त्री परिषदको बैठक त्यहाँ नबसेर छाउनीमा गएर बस्यो सिसिएमसी भनेर मान्छे त्यही हो, सोच्ने तरिका त्यही हो, त्यसलाई हामी समन्वय भनिदिएका छौँ। तिनवटा सिडिओ एक ठाउँ बैठक बस्छन् र निषेधाज्ञा भन्छ, त्यसलाई हामी समन्वय भनिदिएका छौँ। पहिला पहिला एक्लै बस्थ्यो, अहिले तिनजना बस्यो भनेर भनेको जस्तो हो, त्यो होइन नि त समन्वय भनेको। समस्या त्यो लामो समय हामी यो सहमतिको राजनीतिको अभ्यास गरेको हुनाले गर्दाखेरि हाम्रो पब्लिक साइकीमा पनि यो सरकारको जिम्मेवारी, प्रतिपक्षको जिम्मेवारी, डेलिभरीको यो कसको जिम्मेवारी भन्ने कुराको सन्दर्भ ठुलो अलमल भएको पाउँछु कि म। गभर्मेन्ट अफ the day को अहिले? Government of the day Nepal Communist पार्टीको सरकार हो। निर्णय कसले गर्न पाउँछ? निर्णय उसले मात्र गर्न पाउँछ। रिसोर्स कोसँग छ? उसँग मात्रै छ। त्यसैले तपाईँहरू राजनीतिक दलहरू चुक्नुभयो भन्ने भन्नै पाइँदैन, चुक्नु सरकार चुक्छ है। यो कोरोनाको सङ्कटभन्दा पहिला पनि चुकिरहेकै थियो। दुई दुई वर्षको कार्यकालमा इकोनोमी ह्यान्डल गरेको तरिका हामीले सबै कुरामा चुकि नै रहेको थियो नि त, हामी त्यही नै कुरा भनिरहेका थियौँ। यो सङ्कटले चाहिँ एउटा अवसर ल्याइदिएको थियो उसलाई, एउटा ठुलो जस्तो दक्षिण कोरियामा हामी हेऱ्यौँ नि, लोएस्ट लेभलमा भएको राष्ट्रपतिको दलले अस्ति संसदमा करिब 2/3 जितिदियो कोरोनाकोलाई ह्यान्डल गरेकोले। केपी ओलीको गभर्मेन्टले खत्तम भयो, बर्बाद भयो, सक्यो भनिरहेको बेलामा आफ्नै दलबाट राजीनामा मागिरहेको बेला थियो। कोभिड रेस्पोन्स गजबसँग गरिदिएको भए अहिले सबैले वाहवाही भन्ने अवस्था हुन्थ्यो होइन। बरु सरकार के गर्यो भने त्यसबाट भागेर अरू अरू विषयतिर जाने अवस्था बन्यो। मलाई यो लाग्छ पोलिटिकल लिडरसिप जसले अहिले गभर्मेन्ट चलाएको छ, स्टेटको मसिनरी चलाउने भनेको मुख्यतः उही हो नि त। उसँग समय, रिसोर्सेस सबै कुरा हुँदै गर्दा चुक्यो यहाँनिर। अब प्रतिपक्ष के हो त? प्रतिपक्ष प्रश्न गर्न चुक्यो। प्रतिपक्षको काम के हो? प्रतिपक्षको काम प्रश्न गर्ने हो, प्रतिपक्षको काम दबाब दिने हो, प्रतिरोध गर्ने हो, विकल्प प्रस्तुत गर्ने हो। त्यहाँ चुक्यो। प्रतिपक्षलाई यसमा लगेर नमिसाउँ, उसलाई उसकै रोलमा हेरौँ। प्रतिपक्षको मानक छ नि त। यस्तो बेलामा प्रतिपक्षले त प्रश्न गरेको देखिनुपर्ने हो नि त। त्यसको कारण के हो भनेदेखि भने त्यो मेरो ठाउँमा एकछिनलाई चाहिँ पार्टीको मुख्य नेताले, यता प्रधानमन्त्री भने जस्तै पार्टीको प्रतिपक्षी दलको नेताले प्रश्न गर्नुभएको सम्झौँला, उहाँको प्रश्न त अनुत्तरित रहन पाउँदैन नि त। यो एउटा पार्टीभित्रको एउटा एमपीले गर्ने र सिङ्गो पार्टीको नेताले संसदीय दल संसदको तर्फबाट गर्ने कुराको त अर्को अर्थ रहन्छ। म चाहिँ के भयो भनेदेखि सरकारको मन्त्री जस्तै हो कि, एउटा मन्त्रीले पर्फर्म गर्दै गर्दा प्रधानमन्त्री होइन नि त, होइन। त्यस्तो त्यो यो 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 हो नै पनि फेरि हो, भोलि अर्को केसमा पनि त्यही कुरा हुन्छ यहाँनिर एउटा। त्यसैले मलाई के लाग्छ भने प्रश्न गर्ने कुरा पनि हामी चुक्यौँ र फाइट पिक गर्ने भन्छ नि, कुनै कुनै फाइट हामीले पिक गर्नु पर्थ्यो। जस्तो अनियमितताको कुरा हामी छोड्दैनौँ। यसलाई के हो, जस्तो यत्रो अनियमितता भयो भनिसकेपछि त के होइन भन्नु पऱ्यो, के हो भने त्यसको दुधको दुध पानीको पानी हुनु पऱ्यो। कसले गर्यो? स्वास्थ्य मन्त्री इन्भल्भ हो, ईश्वर पोखरेल इन्भल्भ हो, को इन्भल्भ हो? यो नगरेकन छोड्दैनौँ हामी। यसरी जानु पर्थ्यो हामी। यो एउटा सर्टेन ब्याटल हामी फाइट पिक गर्ने, वारमा हामी सरकारकै साथमा छौँ, किन कोरोना विरुद्धको युद्धमा त सरकारलाई अलपत्त छाड्ने कुरा भएन। तर त्यहाँनिर कतिपय लडाइँहरू चाहिँ हामीले बिचमा पिक गरेर हामीले ठिक ढङ्गले गर्नुपर्ने कुरा हामीले चुक्यौँ। सो प्रतिपक्ष यहाँ चुक्यो। प्रतिपक्षको काम डेलिभरी होइन, हाम्रो काम क्वेसन गर्ने हो, प्रतिरोध गर्ने हो, दबाब दिने हो, सरकारलाई सुध्रन बाध्य बनाउने हो। अब हो मसँग त विकल्पै छैन भन्ने बनाउने हो, त्यहाँ हामी चुक्यौँ। गभर्मेन्ट डेलिभरीमा चुक्यो, प्रशस्त समय र अवसर हुँदै गर्दा पनि चुक्यो। एकदमै नि। जस्तो म त यसलाई कसरी ठ्याक्क भन्छु भने, जस्तो दुईवटा कुरा हुन्छ यो, एउटा पर्सेप्सनको कुरा भयो, एउटा रियालिटीको कुरा भयो। रियालिटीको कुराको सन्दर्भमा हाम्रो कारणले सरकारले यो बाध्य हुनु परेको स्थिति छैन भन्ने कुरा त यसपालिको संसद एब्रप्टली रोकिदिएको कुराबाट हामीले त्यसलाई मनन गर्नु मान्नुपर्छ क्या। आफ्नो पार्टीभित्रको आन्तरिक झगडाको बेलामा संसदमा कोभिडको प्रस्तावमाथि छलफल गर्ने कार्यसूचीमा चढिसकेपछि उसले एब्रप्टली पार्लियामेन्ट बन्द गरिदियो। त्योभन्दा बढी प्रतिपक्षले हेप्ने कुरा के हुन्छ?
तर उसले हेप्यो र हामी चाहिँ त्यो हेपिएको कुरा चाहिँ सहेर बस्ने कुरा भयो। एउटा एकातिर यो रियालिटीमा। अब पर्सेप्सनमा हेरौँ, पर्सेप्सनमा के हुन्छ, मैले गरेको अनुभव के हो भने प्रतिपक्ष भनेको चाहिँ सरकारसँग चाहिँ पूर्ण अलग देखिनुपर्छ। उसले रातो लागेको बेलामा पहेँलो लाउनुपर्छ, उसले हरियो लागेको बेला निलो लाउनुपर्छ, मिल्ने लुगा लाउनुहुन्न, अँध्यारोमा त कहीँ गफ गरेको पनि देखिनुहुन्न, सबै खुला हुनुपर्छ। अब हामीलाई अहिले कस्तो देख्छ, संसद बन्द भएको छ, बैठकमा गएर हामी भलाकुसारी गरेर देख्छ उसले, होइन? हामी उसँग अनेकन कुरामा भागभन्डा गर्न कुराकानी गर्न गइरहेको उसले हामीलाई देख्छ, नागरिकले हामीलाई देख्छ नि त। हाम्रो खास गरी हाम्रो लसपस देख्छ क्या, लसपस गर्नेलाई कसैले प्रतिपक्ष मान्दैन है। हाम्रो समस्या त्यो, हामीलाई उसले लसपसिएको होइन, कतिपय कुरामा मिलेको पार्टनर्स देख्छ क्या। यति गर्दा सडकमा के हुनु पर्ने भने सरकार मुर्दाबाद भनिरहेको मान्छेले चाहिँ प्रतिपक्षसँग चाहिँ मलाई चित्त नबुझ्न सक्छ, तर प्रतिपक्ष त्यसलाई मिसाउनु भएन नि त। अहिले जे विषयले मलाई क्वेसन सोध्दै गर्दा एक ठाउँमा आफ्नो कुरा त मैले त्यसलाई डिनाइ गरेँ भने त्यो त आम पर्सेप्सन त्यो बनाएको छ नि त, तपाईँहरू चुक्नुभयो भन्ने कुरा चाहिँ त्यो तपाईँभित्र हामी किन परेको हो? हामीले रिस गरेर हुन्छ, हामीले तपाईँले यस्तो गलत सोच्नुभयो भनेर हुन्छ। आम मान्छेले तपाईँ भन्ने भित्र हामीलाई पनि पारिदिएको छ, हामी होइन है बाबा, हामी फरक हो, हामी ऊभन्दा फरक हो भन्ने कुरा देखाउनुको लागि रियालिटीमा पनि गर्न सकेनौँ, त्यो पर्सेप्सनमा पनि हामीले काम गर्न सकेनौँ। सबैभन्दा पहिला चाहिँ जहाँनिरबाट गल्ती गरेको छ त्यहीबाट सुधार गर्न स्टार्ट गर्नु पऱ्यो। गल्ती कहाँबाट भएको छ भने मुख्य कुरा भनेको चाहिँ हाम्रो मुख्य नेतृत्व अथवा आजको दिनमा प्रधानमन्त्रीले यो जिम्मेवारी जुन अरूलाई पन्छाउनु भएको छ र आफू अन्य कुराहरूमा उहाँको संलग्नता छ, उहाँको रुचि छ, होइन, ध्यान छ, त्यसबाट उहाँ यसमा फर्कनु पऱ्यो। उहाँले यसलाई आफ्नो राजनीतिक ध्येय बनाउनु पऱ्यो। मेरो सम्पूर्ण सफलता र असफलता कोभिड रेस्पोन्ससँग जोडिएको छ। सो ब्याक टु त्यो आफ्नो चाहिँ कमान्डमा उहाँ आइपुग्नु पऱ्यो, पहिलो कुरा। दोस्रो कुरा, यस्तो खालको महामारीमा जहिले पनि के भन्छ भने कमान्ड, कन्ट्रोल र कोअर्डिनेसन भन्छ। कमान्ड गर्न सक्नु पऱ्यो, कन्ट्रोल गर्न सक्नु पऱ्यो र सबै तहको सरकारका पनि विभिन्न निकायका बिचमा भनेको अघि दाइले जुन भन्नुभयो नि सब एक भएर लाग्नुपर्छ भनेको, त्यो एक दृष्टिका साथ लाग्न सक्ने पहिला लिडरसिप आओस्, ठिक ठाउँमा आओस्, त्यसपछि त्यसले सबतिर मुख छरेर बसेका मान्छेलाई एक दृष्टि लगाउने बनाओस्। त्यो एक दृष्टि केमा लगाउने भन्ने कुराको फेरि चाहिँ त्यो विज्ञान र प्रमाणका आधारमा यहाँनिर चाहिँ फेरि चाहिँ पोलिटिसियनले डिसाइड गर्ने होइन, let experts work in, experts आउनु पऱ्यो। जस्तो प्रधानमन्त्री आउनुभयो, प्रधानमन्त्रीले भन्नुभयो ल अब मैले चाहिँ 5 महिना 6 महिना कोभिड रेस्पोन्स कसरी गर्ने भन्ने म अब लागेँ यसमा, म दायाँमा अल्मलिनँ भनेर आउनुभयो, सबैलाई एउटा पेजमा ल्याउनु भयो। अब यसरी जान्छ, कोही आफ्नो ढङ्गले बोल्ने होइन जाने होइन भनेर एक ठाउँमा लिएर आउनुभयो, दोस्रो स्टेप पनि भयो। तर के गर्ने भन्ने कुरालाई अब एक्सपर्ट चाहियो, जुन चाहिँ यो जनस्वास्थ्यको पनि चाहियो, गैर स्वास्थ्यको पनि चाहियो। अहिले हामीले जुन लामो कुरा गऱ्यौँ यसको चाहिँ इकोनोमिक फ्याक्टर छ, सोसियल फ्याक्टर छ, कसरी गर्ने के गर्ने भन्ने गरेर एउटा जसलाई मैले त्यो जनस्वास्थ्य आपतकाल लगाउँ भनेर भनिरहेको बेलामा चाहिँ अनि एउटा पब्लिक हेल्थको कोभिड रेस्पोन्स, नेपालको कोभिड रेस्पोन्सको प्लान के हो, कसरी गर्ने हो, एउटा यो त्यही प्लान चाहियो। त्यो प्लानलाई अनि प्रत्येक तहले एक्जिक्युट गर्नु पऱ्यो। त्यहाँ ठुलो रिसोर्सको ग्याप हुन्छ, त्यो रिसोर्सको ग्याप पुरा गर्नु पऱ्यो। त्यहाँनिर त्यो प्लानलाई यो हाम्रो नेसनल प्लान यो है भनेर आइसकेपछि त्यहाँनिर के हुन्छ भने त्यहाँनिर नागरिकले पनि के कुरा महसुस गर्छ भने यो वर्ष सङ्कटको वर्ष भएकोले मेरो जिन्दगी अघिल्लो वर्ष जस्तो हुँदैन, हुँदै हुँदैन, मेरो तलब अघिल्लो वर्ष जस्तो हुँदैन, मेरो हिँडुल अघिल्लो वर्ष जस्तो हुँदैन। यो सङ्कटबाट मैले पार लाउनको लागि म मात्र होइन सबैको अवस्था यस्तो छ भन्ने कुरा उसले महसुस गर्छ अनि नागरिकको साथ पनि रहन्छ। सो यो चारवटा स्टेप नै हो। लिडरसिप फर्कनु पऱ्यो, कमान्ड कन्ट्रोल र कोअर्डिनेसनको ठाउँमा लिएर आउनु पऱ्यो, त्यसका निम्ति एउटा नेसनल प्लान बनाउनु पऱ्यो र प्रत्येकले नेसनल प्लान अनुसारको आफ्नो भूमिका निर्वाह गर्नु पऱ्यो। यति चारवटा कुरा गऱ्यौँ भने हामी चुक्न चुकिसक्यौँ। तर योभन्दा अगाडि के त अहिले ठिक, जस्तो म एउटा उदाहरण दिन्छु, मैले वैशाखमा क्वारेन्टिनमा इन्भेस्टमेन्ट गरौँ भनेर भनिरहँदाखेरि त्यो बेलामा वैशाखमा क्वारेन्टिनमा इन्भेस्टमेन्ट गर्ने किन चलाएको थिएन भने एकजना मान्छे पनि आएको थिएन, तर मान्छे त आउनेवाला थियो। वैशाखमा क्वारेन्टिन इन्भेस्टमेन्ट नगर्दा यत्रो ठुलो गऱ्यौँ। अब अहिले यो चारवटा कुरा गरौँ भनेर भनिरहँदै गर्दाखेरि यसरी गर्दै गर्दा त्यो प्लानले के भन्ला भने ल है हामीले अस्पतालको बेड बढाउनुपर्छ भन्ला, ल है हामीले कम्तीमा 10,000 मान्छे अहिले जनस्वास्थ्यको मान्छेहरूलाई चाहिँ के अरे यो स्वास्थ्यको जनशक्तिलाई हामीले हायर गरेर 6 महिनाको लागि हामीले कन्ट्याक्ट ट्रेसिङमा लगाउनुपर्छ भनेर भन्ला, उदाहरण गर्नु पऱ्यो। त्यो गऱ्यो भने के हुन्छ भने हाम्रो फागुन चैत अलिक सुविस्ताको फागुन चैत हुन्छ, भएन भने हामी दुःख चाहिँ फागुन चैत पाउनेवाला हो अब। किनकि हामीले त के सोचिरहेको छौँ अहिले भनेदेखि भने यसो म त कहिलेकाहीँ हेर्छु मान्छेहरू अनुमान के हो, नेकपाले चैतमा अधिवेशन गर्ने भन्छ, नेपाली कङ्ग्रेसले फागुनमा अधिवेशन गर्ने भन्छ, मानव सबैको दिमागमा के आइरहेछ भनेदेखि भने सबै गफ गरेर फागुन चैत त आफै ठिक हुन्छ, फागुन चैतमा ठिक चाहिँ कसरी हुन्छ त? न भ्याक्सिन आउनेवाला छ, न कोरोना जानेवाला छ, होइन?
हामी अहिले ठिक काम गरेन बल्ल फागुन चाहिँ ठिक हुने हो। रेस्पोन्सको तरिका हाम्रो ठिक भएन।